संविधानको धारा 168 को 3 बमोजिम संवैधानिक बाध्यात्मक अवस्थाको भएको कारण भएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। सबै दल र माननीय प्रदेश सभा सदस्यहरूलाई सरकारलाई सहयोग गर्नको निम्ति यो पत्रकार सम्मेलन मार्फत म अनुरोध गर्न चाहन्छु। संवैधानिक निरन्तरता, शान्ति, स्थायित्व र सुशासन सुनिश्चित गर्न मधेस प्रदेशको अहिलेको वर्तमान सरकार प्रतिबद्ध रहेको विषय जानकारी गराउन चाहन्छु। यो सरकार कुनै प्रतिस्पर्धात्मक आदेशका लागि होइन, संविधानले तोकेको बाध्यात्मक व्यवस्था अनुसार गठन गरिएकोले यसलाई अन्यथा नबुझिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। र बजारमा मलाई र मेरो दललाई र केही भ्रामक समाचारहरू जुन सम्प्रेषण गर्दैछ कि नेकपा एमाले तपाईँको चाहिने प्रदेश सभा विघटनको जुन तयारी गर्दैछ, म तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो पार्टी र म प्रदेश सभा संघीयता, संघीय लोकतान्त्रिक गणतन्त्रप्रति 100मा 100% प्रतिबद्ध छु भन्ने विषय तपाईँलाई जानकारी गराउन चाहन्छु। र मलाई कसैले पनि तपाईँको चाहिने प्रदेश सभा विघटनको सूचना सल्लाह दिनुभएको छैन। यदि कसैले यो खालको सल्लाह दियो भने त्योसँग मबाटै दुर्व्यवहार हुने बेहोरा तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसो भए कारणले गर्दा मेरो पार्टी र म संविधान सभा के अरे बाट बनेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मधेस प्रदेश सभा प्रति पूर्ण वफादार रहेको विषय जानकारी गराउन चाहन्छु। यसको विषयमा कुनै तपाईँको चाहिने भ्रामक न्युजहरू अहिले त तपाईँको चाहिने सामाजिक सञ्जालमा विभिन्न खालका स्टेटसहरू अहिले सामाजिक सञ्जालको तपाईँको चाहिने कन्ट्रोलै छैन राज्यसँग। त्यसो भए कारणले गर्दा कुनै खालको समाचार तपाईँको फेसबुक सामाजिक सञ्जालमा स्टेटस आयो भने त्योलाई नै आधार बनेर आम तपाईँ श्रमजीवी पत्रकार साथीहरूले दृष्टिकोण नबनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यो सम्बन्धी केही छ भने मेरो नम्बर 9854029951 मेरो एउटा मात्रै नम्बर छ। त्यो नम्बरबाट सम्पर्क गरेर मात्रै मेरो बारेमा, मेरो समाचारको बारेमा, मसँग सम्बन्धित समाचारको बारेमा दृष्टिकोण बनाउनको निम्ति र छाप्नको निम्ति अनुरोध गर्दै म अब।